त काङ्ग्रेसबाट चुनावै लड्नु भएको मान्छे हो नि।
ए, काङ्ग्रेसबाटै लडेको?
700 काङ्ग्रेसबाट चुनाव लडेर 700 भोट पाएर जमानत जस्तो भएको हो नि।
जमानत जब
त्यसो भए हुनाले के कानुनी छ, संवैधानिक छ र ऱ्यासनल छ, जायज छ र ठिक छ, उपयुक्त छ, ठिक बेला गरेको छ।
तर जज
अथवा काङ्ग्रेससँग चाहिँ नि लभ गर्न खोज्ने बाहेकको राष्ट्र प्रमुखले हटाउन त सक्ने रहेछ त। त्यो ऐनमा लेख्या होइन, त्यो नियममा लेख्या होइन, त्यो संविधानमा लेख्या। अनि जसले चाहिँ नि अहिले संवैधानिक कुरा मिलेन भनेको छ नि, उसैले बनाएको संविधान थियो। काङ्ग्रेस सहितको हामी समेत बसेर सबैजनाले लेखेको थियो, राष्ट्रपतिले हटाउनु पाउनु पऱ्यो नि भनेर। होइन, किन हटाउने 5 वर्षसम्म भन्दा होइन, राष्ट्रपतिले चाहे त हटाउनु पाउनु पऱ्यो नि
त्यो चाहिँ व्यवस्था गर्नुहोस् भनेर भनेको थियो।
भनेपछि ल ल भनेर हामीले पनि हुन्छ भनेर लेखे।
हजुर।
त्यस कारणले यो संवैधानिक हो। नपत्याए धारा 163 हेर्नुहोस्। छन् चाहिँ के अरे अब दलित पनि छन्, महिला पनि छन्, जनजाति पनि छन्, मधेसी पनि छन्, ब्राह्मण पनि खसारे पनि छन्, समानुपातिक छन्।
नेपालमा सरलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब सर अधिवक्ता पनि हुनुभएकोले र चाहिँ संसदको रूपमा पनि भूमिका निर्वाह गरिराख्नु भएकोले अहिले वर्तमान सरकारले गरेको जुन सातै प्रदेशका प्रमुखहरूलाई चाहिँ बर्खास्ती गर्ने जुन काम गरेको छ त्यसको विषयमा चाहिँ धेरैले चाहिँ यो संवैधानिक कु भयो, यो नियम विपरीत भयो, यो हुनु हुँदैन थियो भनेर भनेका छन्। हजुरको प्रतिक्रिया के छ यसबारेमा?
संविधानमा नै के लेखिया छ भने प्रदेश प्रमुखको पदावधि 5 वर्ष हुन्छ।
तर तपाईँहरूले त 2 वर्षमै
सुन्नु न, भन्दैछु त म, राष्ट्रपतिले हटाएको बाहेक, राष्ट्रपतिले हटाएको बाहेक, राष्ट्रपतिले हटाएको बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेपछि राष्ट्र प्रमुखले हटाउन त सक्ने रहेछ त।
बाहेक लेखा छ।
त्यो ऐनमा लेख्या होइन, त्यो नियममा लेख्या होइन, त्यो संविधानमा लेख्या। अनि जसले चाहिँ नि अहिले संवैधानिक कुरा मिलेन भनेको छ नि, उसैले बनाएको संविधान थियो। काङ्ग्रेस सहितको हामी समेत बसेर सबैजनाले लेखेको थियो।
ए, त्यतिखेर उहाँहरूको चाहिँ राष्ट्रपति थियो होला, सधैँ यस्तै हुन्छ होला भनेर साइन।
त्यस कारणले यो लेख्नु भयो, उहाँहरूले राखेको प्रस्ताव राष्ट्रपतिले हटाउनु पाउनु पऱ्यो नि भनेर।
हजुर।
होइन, किन हटाउने 5 वर्षसम्म भन्दा होइन, राष्ट्रपतिले चाहे त हटाउनु पाउनु पऱ्यो नि
त्यो चाहिँ व्यवस्था गर्नुहोस् भनेर भनेको थियो।
भनेपछि ल ल भनेर हामीले पनि हुन्छ भनेर लेखे।
हजुर।
त्यस कारणले यो संवैधानिक हो। नपत्याए धारा 163 हेर्नुहोस्, संविधानको लेखेकै छ।
त्यहाँ लेखिएकै छ। तर हटाउनु अगाडि नै कसलाई नियुक्त गर्ने भन्ने खालको एक खालको गृह कार्य भइदिएको भए यो जिरो our त देखा पर्दैन थियो नि। प्रदेश प्रमुख विहीन अवस्था छ।
होइन, हिजो हटाए जस्तो लाग्छ मलाई, होइन, अब आज नियुक्ति भइसक्यो, के अरे सिफारिस भइसक्यो,
हजुर, सिफारिस भइसक्यो, सातैजनाको नाम आइसक्यो।
आइसक्यो।
नाम भन्नुहोस् न।
अब मलाई सबैको भन्दा नि भन्ने कुरा नि भएन। छन् चाहिँ के अरे अब दलित पनि छन्, महिला पनि छन्, जनजाति पनि छन्, मधेसी पनि छन्, ब्राह्मण पनि खसारे पनि छन्, समानुपातिक छन्।
समावेशी तरिकाले गरियो, पहिला चाहिँ थिएन।
समानुपातिक समावेशी। पहिला दलित थियो कि थिएन याद भएन
हजुर।
मलाई दलित थियो कि थिएन याद भएन।
हजुर।
र जे होस्, संविधानको प्रावधान र व्यवस्था अनुसार राष्ट्रपति महोदयले सरकारको सिफारिसमा,
हजुर,
राष्ट्रपतिले एक्लै के पनि काम गर्नुहुन्न, कसैको न कसैको सिफारिस हुन्छ।
सरकारको हुन्छ।
अब होइन, ठाउँ अनुसार हुन्छ। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले। कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा। त्यस्तै अब राजदूतको नियुक्ति कसले गर्छ? राष्ट्रपतिले गर्छ। कसको सिफारिसमा? त्यो सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा। त्यस्तै मनोनित माननीयहरू चाहिँ नि राष्ट्रपतिले गर्नुहुन्छ। कसको सिफारिसमा? नेपाल सरकारको सिफारिसमा। त्यस्तै न्यायाधीश नियुक्ति चाहिँ नि राष्ट्रपतिले गर्नुहुन्छ। कसको सिफारिसमा? न्याय परिषदको सिफारिसमा। त्यसै कारण राष्ट्रपतिले आफूले एक्लै केही पनि गर्नुहुन्न, सिफारिस आयो कि गरिदिनुहुन्छ। किनकि उहाँ अहिलेको हाम्रो महामहिम राष्ट्रपति चाहिँ सम्माननीय पदमा बसेर संवैधानिक रूपमा रहेर कानुनी शासनलाई अवलम्बन गर्ने र आलङ्कारिक राष्ट्रपति हो।
प्रदेश प्रमुखहरूको चाहिँ हातमा चाहिँ कुन चाहिँ तालाको त्यस्तो चाबी हुन्छ र तपाईँहरूलाई हतार भएर चाहिँ 2 वर्षको?
कहाँ हतार भयो त?
हजुर।
चुनाव हारेको काङ्ग्रेसको सरकारले आफू चुनाव हारिसकेपछि नियुक्ति गर्ने, अर्को सरकार नयाँ आउँछ भनेर, तैपनि 2 वर्षसम्म चुप लाएर बस्यो, कस्तो सरकार रहेछ भनेर गाली गरिरहेको थियो जनताले अहिलेको सरकारलाई।
ए
हारेको सरकारले आफू जाने बेलामा एकलौटी सबै काङ्ग्रेसै काङ्ग्रेस,
नियुक्त गरेकोलाई कमसेकम शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा
सबै काङ्ग्रेसै काङ्ग्रेस।
सातैजना
त्यो बेला त कि त्यो बेला नि नियुक्ति गर्दा शेरबहादुरजीले सबैलाई मिलाएर गरे आयो हुन्थ्यो नि, होइन? त्यसो नगरिकन खाटी खाटी काङ्ग्रेस छानेर राख्नुभयो। त्यो कुरालाई सरकारले खपेर बस्यो 2 वर्षसम्म।
2 वर्षसम्म।
अब त आधा समय उनीहरूले खाए, आधा समय अर्कोले खान्छ, के भयो त?
हजुर। तर यतिखेरको नियुक्तिमा चाहिँ जस्तै तपाईँहरूको सरकारमै चाहिँ फर्मको पनि सहभागिता छ होइन, अब कम्युनिस्ट पार्टी भइहाल्यो होइन सिङ्गो, तपाईँहरूले चाहिँ समावेशी गर्नुभएको भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ?
समावेशी छ।
फर्मको कोटामा पनि
फरम सरम थाहा छैन, फरम भन्ने त समावेशी भन्ने हुँदैन नि। सबै प्रकारका वर्ग त्यहाँ पद 5-7 वटा न छ, 163वटा जात छन् रे, त्यो जम्मै त कहाँ हुन्छ त? सबैलाई भ्यायो।
त्यसको लागि त 163वटा प्रदेश बनाउनु पर्यो।
जस्तो जस्तो तपाईँको त के छ, महिला छँदैछ, जनजाति छँदैछ, दलित छँदैछ, तिलक परियार भन्ने दलित हुनुहुन्छ, अमित शेरचन भन्ने जनजाति हुनुहुन्छ, यस्तो नै छ।
सर एउटा कुरा खुलाइदिनु पर्यो, मतलब प्रदेश प्रमुखको मतलब भूमिका चाहिँ जस्तै केन्द्रमा चाहिँ राष्ट्रपतिको जस्तो भूमिका हुन्छ नि, सेम त्यस्तै त्यस्तै हो होइन?
प्रदेश प्रमुख त्यस्तै हो, किनभने प्रदेशको राष्ट्रपतिको प्रतिनिधि जस्तै हो।
राष्ट्रपतिको प्रतिनिधि।
नेपाल सङ्घीय नेपालको राष्ट्रपतिको आधिकारिक प्रतिनिधिको रूपमा रहने जस्तै हो त्यो सबै काम
अन्तमा साइन चाहिँ फेरि राष्ट्रपतिसँगै गराउनुपर्छ, तर त्यसलाई चाहिँ अलिकति
होइन। प्रदेश स्तरको काम तीबाट हुन्छ।
हजुर जस्तै के के काम छ अलिकति विस्तृत रूपमा खुलाइ, कतिलाई जानकारी छैन।
प्रदेश स्तरको काम जस्तो, प्रदेश स्तरको काम भनेको जस्तो तपाईँको विधेयकहरू प्रमाणित गर्ने, संसदले विधेयक पास गर्छ, त्यसलाई ऐन बनाउनु पर्यो, त्यो पास गर्ने।
महत्त्वपूर्ण काम रहेछ त।
अनि अब त्यस्तै चाहिँ नि विभिन्न प्रकारको प्रदेश स्तरका पदाधिकारीहरू प्रदेश सरकारको सिफारिस अनुसार चाहिँ नि मनोनयन गर्ने या नियुक्ति गर्ने, जस्तो मुख्य न्यायाधिवक्ता,
प्रदेश स्तरीय।
त्यसलाई मुख्य न्यायाधिवक्ता भन्छन् होइन, सरकारी वकिल भनेको थियो। त्यस्तै चाहिँ नि अब प्रदेशमा योजना आयोगहरू हुन्छ, अब प्रदेशमा लोकसेवा आयोग बन्दैछ, यस्तै प्रकारका विभिन्न प्रकारका नियुक्तिहरू गर्ने र सेरेमोनियल काम हो, आलङ्कारिक काम हो, एक्जिक्युटिभ अथवा कार्यकारिणी काम होइन।
ए।
तर त्यो पनि त सरकार एउटाको हो नि, सातैवटा प्रदेशमा 6वटा प्रदेशमा नेकपाको मुख्यमन्त्री छ।
अरूको पार्टीको कोटाबाट चाहिँ प्रदेश प्रमुख हुने भनेपछि त छातीमै काँडा उम्रे जस्तो भयो होला तपाईँहरूलाई।
अब जस्तो कि अब 2 नम्बर प्रदेश बाहेक सबै प्रदेशमा नेकपाको मुख्यमन्त्री छन्। अब मुख्यमन्त्री, प्रदेशको सभामुख, प्रदेशमा बहुमत, प्रदेश सरकार सबै नेकपाको हो नि।
2 नम्बर प्रदेश बाहेक।
अब प्रदेश प्रमुख चाहिँ काङ्ग्रेसको हो नि। त्यो पनि चुनावमा हारिसकेपछि नियुक्ति गरेका मान्छेले हो नि। मेरो चाहिँ विचारमा उहाँहरू, मेरो त्यो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूसँग मेरो कुनै आग्रह पूर्वाग्रह छैन। उहाँहरूले आफैले राजीनामा दिनुपर्थ्यो यो 2 वर्षमा पर्खेपछि।
हजुर।
आफैले मलाई सुहाएन,
त्यस्तो चाहिँ कहीँबाट आएन।
मेरो त्यस्तो राजीनामा उहाँहरूले दिएको भए उहाँहरूलाई नै राम्रो हुन्थ्यो। किनभने त्यो मोरल कुरा हो नि, सामान्य कुरा हो। शासन
कतै तपाईँहरूले सरकार चलाइरहनु भएको थियो, तपाईँहरूको काम कारबाहीमा चाहिँ तपाईँको पार्टीको जुन रोडम्याप हुन्छ नि त्यसमा डिस्टर्बेन्स त क्रिएट गरिरहेको थियो नि यिनीहरूले?
त्यो चाहिँ त्यति धेरै गरे जस्तो त लाग्दैन मलाई। त्यो चाहिँ मुख्यमन्त्रीहरूलाई थाहा होला, किनभने उनीहरूले बेहोर्ने कुरा पर्यो। म त सुन न त, म त प्रदेश प्रमुखहरू एक दुईजना मेरा साथीभाइ नि होलान् काङ्ग्रेस भए पनि, तर मैले वास्तवमा चिने पनि छैन अधिकांशलाई, उनीहरूसँग मेरो काम पनि पर्दैन।
तर तपाईँ केन्द्रमा हुनुहुन्छ नि, रिपोर्टिङ आउँदो होला नि त। ए।
त्यस कारणले अजिलो थियो कि सजिलो थियो काम कारबाहीमा भन्दा मुख्यमन्त्रीलाई सोध्नुपर्ने भयो। जे होस् अड थियो होला, नत्र किन चाहिँ नि उहाँहरूले पनि त्यति गरे भए हुन्थ्यो, 1-1.5 वर्षपछि अथवा चाहिँ नि राजीनामा दिए भए हुन्थ्यो।
जस तपाईँ त पार्टीलाई चाहिँ सल्लाह सुझाव दिने स्थानमा हुनुहुन्छ, यो कुरा चाहिँ कति दिनदेखि गृह कार्यमा थियो हटाउने भन्ने?
होइन, यो हटाउनुपर्छ भन्ने त पार्टीभित्र धेरै अगाडिदेखि नै पार्टी कार्यकर्ता नेताहरूको सरकारलाई दबाब थियो। सरकार पनि हेरिराखेको थियो होला, कतै उहाँहरूले राजीनामा दिनुहुन्छ कि मैले भने जस्तै गरी भन्ने थियो होला।
त्यो खालको इन्डाइरेक्ट मेसेजहरू पुर्याइरहनु,
अब तर उहाँहरू भएन होला। र अहिले गरेको मेरो विचारमा कानुनी छ, संवैधानिक छ र ऱ्यासनल छ, जायज छ र ठिक छ, उपयुक्त छ, ठिक बेला गरेको छ।
तर जसले यो खालको आवाज उठाइरहेको छ यो चाहिँ संवैधानिक कुब हो।
होइन, त्यो त अब तपाईँले यति मात्रै कि काँग्रेस बाहेकको अथवा काङ्ग्रेससँग चाहिँ नि लभ गर्न खोज्ने बाहेकको कुरा सुन्नु न, आफ्नो पार्टीको कुरा त आफूले भनिहाल्छन् नि भने त्यो सामान्य।
हजुर। आज बिहानै मैले चाहिँ दिनेश त्रिपाठीजीसँग कुरा गरेको थिएँ, उहाँले पनि भन्नुभयो यो संवैधानिक कु हो भनेर।
उहाँले के भन्नुहुन्छ त्यो उहाँको कुरा हो।
हजुर।
मैले भने नि उहाँ त काङ्ग्रेसबाट चुनावै लड्नु भएको मान्छे हो नि।
ए काङ्ग्रेसबाटै लडेको?
700 काङ्ग्रेसबाट चुनाव लडेर 700 भोट पाएर जमानत जस्तो भएको हो नि।
जमानत जब।
त्यसो भए हुनाले के छ भनेदेखि अब मैले अघि भने नि काँग्रेस नजिकको र काङ्ग्रेसले त यो मिलेन भन्नु फेरि उहाँहरूको धर्म हो है,
त्यति भन्नु चाहिँ उहाँको धर्म हो।
धर्म किनभने उहाँ आफ्नो पार्टीको बचाउ गर्नु, आफ्नो पार्टीको कार्यकर्ताको बचाउ गर्नु ठिकै हो। वास्तवमै
जो त्यो अभिव्यक्ति राष्ट्रको निम्ति नभएर पार्टीको निम्ति हो भन्ने तपाईँको।
त्यो त होइन, त्यो स्वाभाविक हो। संविधानले प्रश्न गरेको छ, राष्ट्रपतिले हटाउन सक्ने व्यवस्था गरेको छ।
हुन्छ सर, अलिकति अब अलिकति ट्र्याक चेन्ज गर्नु। यो सभामुख प्रकरण आएदेखि धेरैचोटि धेरै समयसम्म चाहिँ खाली भयो त्यो पद। तपाईँहरूको पार्टीभित्र आन्तरिक गृह कार्य चाहिँ सभामुख कसलाई बनाउने छ, के छ त्यसको बारेमा पनि अलिकति।
त्यो चाहिँ अब अहिलेसम्म निर्णय भएको छैन। हाम्रो पार्टी हाम्रो त्यस्तो किन हुन्थ्यो, अधिवेशन बस्छ नि अब होइन, यो मङ्सिरको लास्टतिर या पुसको फर्स्टतिर सम्भवतः पाँचौँ अधिवेशन बोलाउँछ, अब राष्ट्रपतिले बोलाउनुहुन्छ।
कहिलेसम्म निर्णय? यो पनि 2 वर्ष पुर्याउने सर? कति समय लाग्छ?
त्यो अधिवेशनको पहिलो काम सभामुख चयन हुन्छ।
ए त्यही पनि तपाईँहरूको लबिङ होला नि, यसलाई बनायो भने चाहिँ ठिक्क हुन्छ भने।
हाम्रो त्यस्तो केही लबिङ छैन, पार्टीले निर्णय गर्छ, पार्टीको लबिङ हुन्छ।
महाराजीलाई नै बनाउने छैन त्यस्तो योजना?
महाराजी त मैले सुनेअनुसार आज पूर्वपक्षमा पठायो भन्ने सुने हो होइन।
ए ए
त्यस कारणले चाहिँ महाराजीको त अब अहिले यो पटक सभामुख हुने उहाँको चान्स छैन होइन। अब उहाँको सांसद पद चाहिँ थुनामा गएपछि निलम्बन हुन्छ।
थुनामा गएपछि निलम्बन।
निलम्बन भन्ने शब्द त छैन नियमावलीमा, त्यो निलम्बन भन्ने शब्द नभए पनि निलम्बन नै हो। त्यो भाषा चाहिँ के लेखेको छ भने सांसदको हैसियतले पाउने सुविधा, अधिकार सबै चिजबाट मुक्त हुन्छ।
हजुर। कटौती। हजुर। अब अन्तमा चाहिँ यो प्रसङ्गहरू आयो, जनताको चाहिँ सरकारको प्रति चाहिँ चरम असन्तुष्टि छ, त्यसलाई अलिकति छोटकरीमा व्याख्या गरिदिनुहोस् न, यसलाई कसरी?
जनताको कसरी असन्तुष्टि छ?
होइन तपाईँ एक्लैले सुख पाएर भएन नि।
म एक्लै ल्याएर म अहिले नै मकवानपुर जिल्लाका 20-30 ठाउँमा गएँ।
यो तिहारपछि।
जनता साथ तिहारपछि जनता त खुसी छ नि त सरकारसँग।
ओहो।
अब को बेखुसी छन् भने माइतीघर मण्डला वरिपरि चाहिँ इसारामा हिँड्ने, पद नपाएर बौदारिएका, विदेशमा बसेर हुर्केका, विदेशमै पढेका, विदेशबाट एनजिओ आइएनजिओमा पैसा ल्याएका, त्यसले सरकारलाई कर नतिरेका
ल्याएका। ए तिनीहरूले पनि त्यस्तो गरेका छन्?
त्यस्ता मान्छेहरू प्राय विरोध देखिन्छ। एक दोस्रो, सरकारले जति धेरै काम गर्नुपर्ने थियो त्यो सबै पुरा गर्न नसकेको कारण हो।
ए सरकारको पनि कमजोरी छ।
कमजोरी के छ भने नसकेको कारण देशमा धेरै लामो समय बेठिक व्यवस्था चलेको थियो। सर्वत्र ठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार थियो, अपराधीहरूको राज्य थियो। त्यो सबै निर्मूल पार्नको निम्ति, त्यो सबै हटाउनको निम्ति सरकारलाई बाधा अड्काउ पन्छाउनको निम्ति काम पर्यो।
हजुर।
त्यस कारणले उसले जति धेरै काम गर्नुपर्ने थियो त्यो गर्न सकेन, नत्र के काम भएन। तपाईँको दुईटा छिमेकी भारत र चिनको बिचमा राम्रो सम्बन्ध बढाएर भर्खरै राष्ट्रपति चाहिँ नि सी जिनपिङ आएर जानुभयो, 23 वर्षपछि आउनुभयो, 23 वर्षपछि
त्यसको क्रेडिट तपाईँहरू अझै आफैलाई,
के अरे त यो यही नेकपाको सरकार भएको बेला त आउनुभयो त
तर यही सी जिनपिङको कारणले कतिचोटि सरकार झर्या छ तपाईँहरूको थाहा छ नि।
होइन? हाम्रो छैन, त्यस्तो केही छैन, त्यो छैन, त्यो सी जिनपिङ अथवा चाइनाको कुनै कारण छैन।
पहिलो दोस्रो प्रचण्डको कार्यकाल सबै त्यो।
त्यस कारणले ब्यालेन्सको राजनीति छ परराष्ट्र नीतिमा। अब तपाईँ सञ्चारका नीतिमा फड्को मारेको छ, ऊर्जाको नीति भने ऊर्जा होइन, ऊर्जाको कुरामा अहिले तपाईँ यति मजासँग बत्ती बालेर यहाँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ।
पत्रकारहरूलाई त दबाउन खोज्नु भएको थियो तपाईँहरूले, अहिले क्वाइट बस्नु भएको छ। हजुर।
18 घन्टा लोड सेडिङ गर्ने सरकार पनि थियो नि यहाँ। 24 घन्टामा, एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 18 घन्टा अँध्यारो, त्यस्तो सरकार चलेको थियो। अब बिजुली बेच्दैछ, अब बेच्दैछ, अब बेच्दैछ होइन।
अरू सबै बिजुली भित्रभित्रै
अब यो कुरालाई चाहिँ नि बेइमान अपराधीहरू के भन्छन्, कुलमानले गरे यो काम।
पहिलो पटक।
कुलमानलाई त्यो सरकारले कहाँ राखेको थियो पहिला? दबाएर किचेर थिचेर राखेको थियो। नेकपाको सरकार आएपछि कुलमानलाई फुत्त झिकेर टप बनाएर राख्यो, ल काम गर भन्यो,
यो अवसर कुलमान घिसिङलाई चाहिँ वर्तमान सरकारले दियो, त्यसपछि उनले पर्फर्मेन्स देखाउन पाए,
ए सरकारले दियो। गर्ने अनिखेर त उनी असल मान्छे थिए, हो दबाएको पेलेर हेपेर थिचेर।
नत्र योभन्दा अगाडिको सरकारमा उनलाई दबाएरै राखिएको।
अब त्यस्तै अब अर्को अब यातायातको कुरा आयो होइन। यातायातको कुरामा रेल मार्ग सुरु भएको छ, बनाउन थाल्यो तराईमा। उता चाइनापट्टिबाट, अब उता चाइनापट्टिबाट रेल बनाउनलाई अब छिटोभन्दा छिटो चाहिँ नि डिपिआर गर्ने कुरा चाइनासँग चाहिँ नि एग्रिमेन्ट भएको छ।
जलेश्वरपट्टि हजुर, महोत्तरीतिर।
अब भारतबाट मात्रै कलकत्ता पुगिन्थ्यो समुद्रमा जान, अब चिनपट्टिबाट र समुद्रमा पुग्ने पारवान सन्धि भयो चिनसँग। अब नेपाल भनेको छ नि भूजडित राष्ट्र भयो अरे, आफ्नो देशसँग अर्को भूभाग पनि जडान भयो क्या, गहना ला जस्तो। त्यो जडानबाट त्यो जडित भूभागबाट सर अब उहाँ चाहिँ नि समुद्रमा पुग्छ, अनि बन्दरगाहबाट सामान ल्याउँछ। अब 10 वर्षभित्रमा, 10-15 वर्षभित्रमा तपाईँले सिगासेबाट रेल आउँछ फन यहाँ काठमाडौँमा, त्यो रेल लुम्बिनी पुग्छ। यो कुराको चाहिँ बारेमा नेपाल सरकारले चाइना सरकारसँगको सहमति गरिसक्यो यातायातको क्षेत्रमा। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ, व्यापक रूपमा ठाउँ ठाउँमा स्वास्थ्यलाई बारेमा कति प्रगति बनाएको छ। अब शिक्षाको कुरा गर्नुहुन्छ, सब ठाउँमा प्रगति सुरु भएको छ स्वास्थ्य।
स्टार्टिङमा
अब के हो त भन्दाखेरि भएको छैन केही पनि, कसले भन्छ भन्दा मैले अहिले भनेका मान्छेले भन्छ, यिनीहरू होइन।
काङ्ग्रेससँग लभ गर्नेहरूले।
म काङ्ग्रेसले सबैले नभन्न सक्छ, काङ्ग्रेसमा इमान्दार मान्छे पनि छन्, होला हो भन्ने मान्छे पनि छन्। काङ्ग्रेस त ठुलो पार्टी छ नि, चुनाव हार्यो सानो भयो बेग्लै कुरा, तर त्यहाँ राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, दुवै मान्छे छन्। नराम्रा मान्छेले भन्छन् होला, त्यहाँ राम्रा मान्छेहरूले हो विकास त गरे हो, इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार सुरु गरेकै हो। अब वृद्ध भत्ता 5 वर्षभित्रमा होइन होइन 5 वर्षभित्र 5000 भन्छ, किन चुनाव बेला अहिले बढायो, पोहोर यसपालि बढाएन।
त्यो त तपाईँहरू चुनावको बेलामा बढाउनुहुन्छ अझै, तब न भोट बढ्छ
अब कर्मचारीको तलब बढाएको छ होइन।
होइन, चुनावको बेला फेरि बढ्छ।
अब सम्पूर्ण चिज चाहिँ नेपाल गरिब छ, गरिब यो सरकारले पारिदिया हो। यो त शोषण गर्दा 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 चुसेर खाँदा खाँदा काङ्ग्रेसले खायो, पञ्चले खायो, राणाले खायो होइन, किसिम किसिमका नक्कली कम्युनिस्टहरूले खाए।
तपाईँ
त्यस्तो बेला अब अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको छ, विशाल छ, राम्रो छ। अब साम्यवादतिर चाहिँ लैजाने अर्थनीति ल्याउँदैछ। त्यसो भएको हुनाले यो बिग्रियो भनेर जनताले विरोध गर्यो भने जनताले विरोध गरेको छैन। म त्यो गाउँमा गएँ भने नि अघि जनता त हाई हाई गरिरहेको छ।
जस तपाईँको क्षेत्रमा हाई हाई रहेछ,
मेरो क्षेत्रमा भन्दा बाहेक पनि गएँ म होइन, म त घुमिरहेको छु।
जस्तै कहाँ जानु?
भोलि विराटनगर जाँदैछु, पर्सि जनकपुर जाँदैछु, गइरहेको छु त म।
ए
अस्ति चाहिँ नि पोखरा गएर आएँ।
होइन, तपाईँ जान त जानुहुन्छ, प्लेनमा जाने हो, झरिसकेपछि तपाईँका कार्यकर्ताहरू सुकिला मुकिला लुगा लगाएर आएको त।
त्यहाँ गएपछि त होइन, त्यहाँ गएपछि त मान्छे जनता नै भेटिन्छ। मेरो कार्यकर्ता जनता होइन, त्यो चाहिँ भारतीय हुन्। त्यस्तो कुरा हुन्छ। त्यहाँ माइती घरमा 20 जना आएर उफ्रिया चाहिँ जनता भए। अब नेकपाका लाखौँ लाख कार्यकर्ता चाहिँ जनता होइन भन्ने
होइन, अन्तमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु, संसदीय राजनीतिमा हुनुहुन्छ तपाईँहरू, अब संसदीय राजनीतिको खेलाडी कङ्ग्रेस थिए, तपाईँहरूले पनि यो काण्ड त्यो काण्ड गरेर जम्मा पारिहाल्नु भएको छ, अब चुनावको बेलामा खेलिहाल्नुहुन्छ, सत्ता पनि पटक पटक अब आइ नै हाल्छ तपाईँहरूको फेरोमा, गफ गरेर सुहाएको छ जे होस् तपाईँ।
होइन। गफ होइन, गफ चाहिँ काम नपाउनेले गर्छ।
हामी त सल्लाह गर्दैछौँ तपाईँसँग, मैले मेसेज गर्दैछु तपाईँलाई, सम्प्रेषण गर्दैछु, सञ्चार गर्दैछु, जनतालाई सूचित गर्दैछु। अहिले न त तपाईँसँग गफ गर्ने भए गर्दै गर्दिन्थेँ नि म। गफ भने त भट्टीमा बस्ने मान्छेले गर्छ, गफ भनेको त बेकुब र काम नपाउने मान्छेले गर्छ। तपाईँ र मैले चाहिँ भलाकुसारी गरेको सञ्चारको निम्ति, सचेतित गर्नको निम्ति
पछिल्लो समय मैती घर मण्डलामा उफ्रिनेहरू पनि थाकिसकेको खबरहरू मैले सुनेको छु, तपाईँले के सुन्नु?
एउटा थाक्छ अर्कोलाई पैसा दिएर पठाउँछ नि, के भएर त्यो त मान्छे फेरिरहन्छ नि, त्यो 100 जना जतिमा घुमाइरहन्छ, त्यो धेरै मान्छे हुँदैन त्यो।
अनि फेरि त्यो उफ्रिन्छ, अनि फेरि त्यो उफ्रिन्छ। हुन्छ, समय र समयका लागि स्टार नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।